नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ है। आज हामी देवनागरी नम्बर्स पढ्न गइरहेछौँ हैन। अब आज अरू बेला हेलो एभ्रिवन भन्थे, आज नमस्कार भने। अब देवनागरीको लागि भने हो, देवनागरी जेनरली हामीले नेपाली, जुन हामीले नेपालीको नम्बर्सहरू अङ्क हैन, नेपालीमा यसलाई के भन्छ त अङ्क भनेर भन्छ है। अङ्कहरूलाई लेख्ने छौँ आज, नेपालीमा कसरी लेख्न सकिन्छ भनेर। त्यसलाई चाहिँ नेपालीमा नम्बर्सहरूलाई लेख्नुलाई देवनागरी नम्बर्स भन्छ। यसलाई चाहिँ लिपि भनेर भन्छ। लिपि भनेको के हो त, तपाईले कुनै पनि भाषालाई कसरी कपीहरूमा लेख्नुहुन्छ त्यसलाई लिपि भनिन्छ है। जुन हामीले 1 2 3 4 5 6 भन्दै पढेर आइरहेका थियौँ त्यसलाई हिन्दू अरबिक नम्बर्स भनेर भन्छ। के भन्दो रहेछ? हिन्दू एरेबिक नम्बर्स भनेर भन्छ। हिन्दू एरेबिक नम्बर्समा के के पर्छ त भन्दा 1 2 3 4 5 6 7 8 9 र 0 चाहिँ पहिले नै 0 पनि हुनुपर्ने हो हैन। 0 चाहिँ पहिले नै इन्डियाबाट एकजना आर्यभट्ट भन्ने मान्छेले चाहिँ जिरोको निर्माण गरेको थियो। निर्माण भन्दा नि जिरो त्यो दिमागमा आएको थियो, जिरो भन्ने कुरा हुन्छ भनेर है। र यो सिस्टमलाई हिन्दू एरेबिक भन्छ। तर हामीले नेपालीमा लेख्दाखेरि यही हिन्दू एरेबिक नै हो। तपाईले धेरै कुराहरू एउटै एउटै जस्तो देख्नुहुन्छ। र देवनागरी नम्बर्स लेख्छौँ हामी, देवनागरी नम्बर्स, त्यसपछि त्यसको नम्बर नेम हैन, नम्बर नेमहरू पनि लेख्छौँ। नम्बर नेम लेख्नु भनेको चाहिँ नेपालीमा अक्षरमा लेख्छौँ है। यतापट्टि अङ्क भनेको यो अङ्कहरू भयो र अक्षरमा लेख्नु भनेको चाहिँ जसरी हामी 100 लाई हामी ONE1 HUNDRED भनेर लेख्थ्यौँ नि, 1 लाई हामी 100 लाई 100 भनेर लेख्छौँ है। 100 भनेको यो नम्बरको नम्बर नेम हो हैन। र देवनागरी नम्बर्स अथवा अङ्कहरूलाई अक्षरमा लेख्नु भनेको चाहिँ नम्बर्सलाई नम्बर्स नेममा लेख्नु भनेको। आज हामीले यहाँनिर 1 देखि 100 सम्म चाहिँ हामीले देवनागरी नम्बर्सहरू लेख्छौँ र त्यसको हिन्दू एरेबिक पनि लेख्छौँ है। ठिक छ, ल सुरु गरौँ। पहिलो भनेको हामीले स्टार्ट गर्दाखेरि 1 देखि स्टार्ट गर्नु पर्यो। यसलाई चाहिँ नेपाली 1 भयो। यसको नम्बर नेम भनेको अथवा अक्षरमा हामीले के लेख्छौँ, 1 भनेर लेख्छौँ है। र हिन्दू एरेबिकमा के हुन्छ, यही 1 हुन जान्छ। ठिक छ, यो हाम्रो देवनागरीमा भयो, यो देवनागरीको अक्षर भयो, यो 1 भयो हैन। र यतापट्टि यसलाई चाहिँ 1 भनेर लेखिन्छ, यो 1 भन्नु र यो 1 भन्नु एउटै कुरा हो हैन। त्यसै गरी 2 भनेर भयो, यसलाई 2 भनिन्छ। 2लाई लेख्दाखेरि यसरी 2 भनेर लेखिन्छ है। हिन्दू एरेबिकमा TWO 2 भनेर लेखिन्छ, 2 2 है। त्यसपछि आउँछ 3, यसलाई चाहिँ 3 भनिन्छ, यसलाई यसरी 3 भनेर लेखिन्छ अथवा हिन्दू एरेबिकमा 3 भनेर भनिन्छ, THREE 3 भयो। त्यसपछि आउँछ 4, 4 र 4 भयो र यतापट्टि 4 भनेर भन्छौँ हिन्दू एरेबिकमा FOUR 4 भयो। त्यसपछि आउँछ 5, 5, यहाँनिर यतापट्टि चन्द्रबिन्दु लाग्छ ठ्याक्क माथि हैन। त्यसपछि 5 भनेको त 5 हो, यसलाई हामीले FIVE 5, मैले यतापट्टि हिन्दू एरेबिक यतापट्टि देवनागरी लेखिरहेको छु है। त्यसपछि 6, यसलाई 6 भनिन्छ, यसलाई लेख्दा पनि यसरी 6 लेखिन्छ। 6 भनेको चाहिँ के हो, 6, ठिक छ, SIX 6 भनेर लेखिन्छ। अब अर्को हुन्छ 7, 7लाई चाहिँ हामीले यसरी घुमाएर लेख्छौँ, यो भनेको हाम्रो 7 भयो, 7, यतापट्टि 7 भनेपछि 7 भयो, SEVEN 7 हुने भयो हैन। त्यसपछि आउँछ 8, यो भनेको 8 भयो, 8 8, यसलाई 8 भनिन्छ हिन्दू एरेबिकमा EIGHT 8 भनेर भयो। त्यसपछि आउँछ 9, 9, यसलाई 9 भनेर लेखिन्छ, यतापट्टि 9 NINE 9 भनेर भयो। त्यसपछि आउँछ 10, 10 है, यसलाई भनिन्छ 10, 1 0 10। अब अरू त त्यही हो, हेर्नुहोस् त हामीले 1 2 3 5 लेख्यौँ, 10 सम्म लेख्यौँ हैन। अब 11 12 आउँदै जान्छ हैन। अब चाहिँ म यतापट्टिको लेख्दिनँ, जे होस् ठ्याक्कै मिल्ने भ्यालुजहरू यहाँनिरको ठ्याक्कै लेख्छु है। यतापट्टि 1 र 1 11 हुन्छ, 11 11 भनेपछि यहाँ 11 भनेर भन्यो हिन्दू एरेबिकमा 11। त्यसै गरी 12 मसँग लेख्दै जानु होला है, 12 12 भयो, यतापट्टि 12 हुन जान्छ। त्यसपछि आउँछ 13, 13 भनेपछि यहाँनिर ते अनि ह लेख्ने, यहाँनिर काटिदिने हमा 13 हुन्छ, यो भनेको 13 हुन गयो। त्यसपछि आउँछ 14, 14 लेख्ने, 14, यसलाई चाहिँ हिन्दू एरेबिकमा 14 भनेर भनिन्छ। त्यसपछि आउँछ 15, 15, 15 भनेको हिन्दू एरेबिकमा 15 हुन्छ। त्यसपछि आउँछ 16, 16, यसलाई चाहिँ हिन्दू एरेबिकमा 16 भनेर भनिन्छ, ठिक छ। त्यसपछि आउँछ 17, यहाँनिर हाम्रो 17 आउँछ, 17 भनेको हिन्दू एरेबिकमा 17 हुन जान्छ है। त्यसपछि आउँछ 18, 18 भनेपछि यो के भयो? 18 हुन गयो। त्यसपछि आउँछ 19, उ आदि न ना इ स, 19, 19 भनेपछि कति भयो? 19 भयो हिन्दू एरेबिकमा। त्यसपछि आउँछ 20, यहाँनिर बी स है, यो भनेको 20 हुने भयो, ठिक छ। यसरी आउने भयो। हो, यो त तपाईहरुले जहिले काम गर्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 भनेर गनि नै राखेको हुनुहुन्छ नि त हैन। यो त पहिलेदेखि नै गर्दै आएको कुरा हो है, सजिलै हुन्छ। यसपछि आउँछ 21, 21, 21 भनेपछि 21 हुने भयो। त्यसपछि आउँछ 22, 22 यो भनेको 22। त्यसपछि आउँछ 23, यो भनेको 23, 23, 23 हुन्छ हैन। सेम छ नि हैन लगभग। हेर्नुहोस् त डिजिटहरूको यो नम्बरहरू जुन लेटरहरू हामी लेखिरहन्छौँ यहाँ अङ्कहरू, अब उस्तै उस्तै देखिन्छ है। यहाँनिर 24, 23 पछि 24, 24 यो भनेको 24। त्यसपछि आउँछ 25, यसलाई त मैले हिन्दू एरेबिकमा लेखेको छु है। यो भनेको अब 25, 25लाई हामीले कसरी लेखिन्छ? प आदि च 25, यहाँनिर 25 भयो 25। त्यसपछि आउँछ 26, 26 है 26। त्यसपछि आउँछ 27, 27 है, यो भनेको 27। त्यसपछि आउँछ 28, 28, 28 भनेपछि कति भयो? 28, 2 8 28। त्यसपछि आउँछ 29, 29 भन्छ 29लाई, 29 29, ठिक छ। त्यसपछि आउँछ 30, 30 भनेपछि 30, 30 30। त्यसपछि आउँछ 31, 31, 31 भनेको कति भयो? 31 हुने भयो। त्यसपछि आउँछ 32 है, 32 32 भयो। त्यसपछि आउँछ 33, 33 हुने भयो।
त्यसपछि आउँछ 34, ठिक छ, अलिकति मिलाएर लेखौँ यसलाई। यो भनेको 34 हुने भयो। यतापट्टि सानो चन्द्रबिन्दु जस्तो पनि लाग्छ यहाँनिर। 34 34 हुने भयो है, 34। अब आउँछ 35, लेखिराख्नु भएको छ नि है, 35, यहाँनिर 35 हुने भयो यतापट्टि है, चन्द्रबिन्दु सानो, यो भनेको 35 हुने भयो। त्यसपछि आउँछ 36, 36, ठिक छ, यहाँनिर लाग्छ, यो भनेको 36 हुने भयो है। त्यसपछि आउँछ 36 पछि 37, 37, 37 भने चाहिँ 37 हुन्छ है। त्यसपछि आउँछ 38, 38, यो भनेको 38 हुन जान्छ। त्यसपछि आउँछ 39, के आउँदो रहेछ 39, 39 भनेपछि 39 हुने भयो है। त्यसपछि आउँछ 40, 40 भनेपछि के हुने भयो त 40 हुने भयो। त्यसपछि आउँछ 41, 41, 41 भनेको 41। त्यसपछि आउँछ 42 भनेपछि 42 आउँछ, 42, 42 भनेपछि 42। त्यसपछि आउँछ 43, 43, 43 भनिसकेपछि यो भनेको कति भयो 43 हुने भयो है। त्यसपछि आउँछ 44, 44, 44 भनेपछि 44 हुने भयो। त्यसपछि आउँछ 45। अब कतै कतै यसलाई चाहिँ 45 भनेर पनि भन्छ है, 45, 45 लेख्दाखेरि चाहिँ 45 लेख्नु होला, 45 बोलीमा लेख्दाखेरि कहिलेकाहीँ बेग्लै बेग्लै आउन सक्छ। त्यसपछि आउँछ 46, 46, 46 हैन, बोली अनुसार अब ठाउँको मान्छे अनुसार यसको चेन्ज भइरहेको हुन्छ टोन। 46, 46। त्यसपछि आउँछ 47, 47, यसलाई चाहिँ 47 भनियो। त्यसपछि आउँछ 48, 48, 48। त्यसपछि आउँछ 49, 49, 49 भनेपछि 49 हुने भयो। त्यसपछि आयो हाम्रो 50, हाफ सेन्चुरी। अब ठक्क हाफ सेन्चुरी आयो 50। ल यहाँसम्म हामीले के हेऱ्यौँ त 50 सम्म चाहिँ कसरी लेख्ने भनेर त हेऱ्यौँ। अब 50 पछि हाम्रो सुरु गरौँ फेरि। 50 पछि के आउने भयो हाम्रो 50 भयो है। हेर्नुहोस् है, यहाँसम्म त लेख्न त केही कन्फ्युजन भएको छैन नि है, ठिक छ। ल अब यति लेखिसकेपछि मैले यता साइडबाट सुरु गरेँ फेरि 50 को यताको साइडबाट। यहाँनिर के छ 51 छ। 51 भनेको के हुन्छ 51, यसलाई 51 भनेर भन्छ है। 51 भनेपछि 51 भयो। त्यसपछि आउँछ 52, यसलाई चाहिँ के भन्छ 52 भनेर भन्छ। 52, 52 भनेको 52 हुने भयो। त्यसपछि 53 भनेर भन्छ। 53, 53 भनेपछि कति भयो 53 हुने भयो। त्यसपछि आउँछ 54, ठिक छ। 54लाई के भन्छ 54, 54 भयो हिन्दू एरेबिकमा। त्यसपछि आउँछ 55 है, प च प आदि न अनि न, 55, 55 हुने भयो। त्यसपछि आउँछ 56, यसलाई के भन्छ त? 56 भनेर भन्छ। 56 भने चाहिँ 56 हुने भयो। त्यसपछि आउँछ 57, 57, 57 भनेपछि 57 हुने भयो। त्यसपछि आउँछ 58 है, 58, यसलाई लेख्न कहिलेकाहीँ अप्ठ्यारो हुन सक्छ। 58 शुद्ध अक्षरमा लेख्नु होला, मिलाएर लेख्नु होला, बिस्तारै हतार नगरी लेख्नु होला है, 58। त्यसपछि आउँछ 59 है, उ ना न सा ठी भनेर आयो। 59 भनेपछि 59 हुने भयो। त्यसपछि आउँछ 60 है, 60, 60, 60 भयो। त्यसपछि आउँछ हाम्रो 61 भन्छ यसलाई, 1 स अनि यहाँ ठ अनि तल सानो अर्को ठ पनि लगाइदिनु होला, 61 भन्छ यसलाई, 61। त्यसपछि यो भनेको के हुन्छ? 62 भन्छ यसलाई, 62 भनेको के हो त? 62, ठिक छ। त्यसपछि 63, यसलाई चाहिँ 63 र 63 भनेर पनि भनिन्छ। ठाउँ अनुसार मैले भने नि यसको उच्चारण गर्ने तरिका, यसलाई प्रोनाउन्सिएसन गर्ने तरिकाहरू बेग्ला बेग्लै हुन्छ है। 63। यतापट्टि आउँछ 64, 64 भनेपछि के हुन्छ? 64 भनेर हुन्छ। 64 भनेपछि 64 हुने भयो। त्यसपछि आयो 65, 65 भनेर आयो, ल 65, 65। त्यसपछि आउँछ 66 भनेपछि यहाँनिर 66 भनेर आउँछ, ठिक छ, 66 भनेर आयो। त्यसपछि आउँछ 67 भन्छ यसलाई, 67, 67, 67, 67। त्यसपछि 67 पछि यो भनेको के हुन्छ? 68, 68 भनेर हुन्छ, 68। त्यसपछि आउँछ 69, 6 र 9ले 69, 69, ठिक छ, 69, 69 भनेर भयो। त्यसपछि के आउँछ? 70, 70, 70 है। अब 70 पछि आउँछ 71, 71, यसलाई के भनियो त? 71 भनियो। त्यसपछि के आउँछ? 72 अथवा 72, 72 भनेर भनिन्छ, 72। त्यसपछि आउँछ 73, 73 भनेर भनिन्छ, यो भनेको 73 भयो है। त्यसपछि आउँछ 74, 74 पनि भन्छ, 74 भन्छ काहीँ काहीँनिर। 74 भनेपछि के भयो यहाँ? 74 हुने भयो। त्यसपछि आउँछ 75, 75, 75 भनेपछि 75 हुने भयो। त्यसपछि आउँछ यहाँनिर 76 पनि भन्छ, 76 भनेर पनि भन्छ है, हैन, 76 हुने भयो। त्यसपछि आउँछ 77, के आउने रहेछ? 77 भनेर भनियो यहाँ लेख्दाखेरि 77 भनेर भन्छ, अलि छिटो बोल्दाखेरि 77। त्यसपछि आउँछ 78 हैन, 78लाई के भन्छ त? 78 भनेर भनिन्छ, 78। त्यसपछि आउँछ 79, 79, 79 भनेको कति भयो? 79 भयो। त्यसपछि आउँछ यहाँनिर 80, 80 भनेपछि कति भयो? 80 है। त्यसपछि आउँछ 81, 81 भनेको के भयो?
81, यसलाई चाहिँ 81 भनेर भन्छ, 81, ठिक छ। त्यसपछि के भयो त? 82, 82 है, 82 भयो। त्यसपछि आउँछ यहाँनिर 83, 83 भनेर आउँछ। 83 भनेपछि 83 हुने भयो। त्यसपछि आउँछ 84, 84, 84 भनेपछि 84 हुने भयो है। त्यसपछि कति आउँछ? 85 आउँछ। 85 भनेपछि 85 हुने भयो है। त्यसपछि के आउने भयो? 86 भनेर आउँछ। 86 पनि भन्छ, 86 भनेर पनि भन्छ कसैले, 86 भनेर भयो। त्यसपछि आउँछ यो भनेको 87 हो। 87 कति भयो त? यो 87 हुने भयो। त्यसपछि आउँछ 88, 87 पछि आउँछ 88, यो भनेको 88 हुने भयो। त्यसपछि आउँछ 89, 89, ठिक छ, आदि ब आउँछ यहाँ, 89, यो भनेको कति हुन्छ? 89 हुन्छ। र त्यसपछि आउँछ 90, 90 भनेको 90 है। 90 पछि आउँछ, 90 पछि आयो 91, 91, 90, सरी हिन्दू एरेबिकमा 91 भनेर भनियो। 91 पछि आउँछ यहाँनिर 92, 92, 92, यो अलिकति मिलेन होला है, यसरी लेखौँ न, 92 भनेको 92 भयो। त्यसपछि आउँछ यहाँनिर 93, 93, 93 भनेपछि 93 हुन गयो है। त्यसपछि के आयो त? 94, 94 भनेपछि 94 हुने भयो। त्यसपछि आउँछ 95, 95 हुने भयो, यहाँनिर 95 हुने भयो, 95, ठिक छ। त्यसपछि आउँछ यहाँनिर 96, 96 भनेको 96 हुने भयो। त्यसपछि आउँछ 97, यहाँनिर 90, 97 भनेपछि 97 हुने भयो। त्यसपछि आउँछ 98, 98, यहाँनिर 98 हुने भयो, 98। त्यसपछि के हुने भयो त यहाँ? 99 हुने भयो, 99, 99 भनेपछि 99 हुने भयो। र त्यसपछि के आउने भयो? 100, 100 भनेपछि 100, ठिक छ। सो यहाँनिर हामीले के हेऱ्यौँ त भने 1 देखि 100 सम्म हामीले कसरी लेख्ने देवनागरी लिपिमा अथवा देवनागरीमा कसरी लेख्ने, के के हुँदो रहेछ त 1 देखि 100 सम्म म देवनागरीमा पढ्छु है, ठिक छ। यहाँनिर के छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 है, 50 सम्म भयो यो। मसँगै पढ्दै जानु होला है। त्यसपछि आउँछ 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100। यो चाहिँ तपाईले लेख्दै प्र्याक्टिस गर्दै गर्नुहोला है। नेपालीमा अलिकति अप्ठ्यारो हुनसक्छ सुरु सुरुमा, तपाईले तर प्र्याक्टिस गर्दै लेख्दै जानुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। यहाँसम्म तपाईलाई केही प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा आज नेपालीमा भनौँ न 98 4 95 95 8 95 मा कल गर्न सक्नुहुन्छ होला। यो नम्बरलाई चाहिँ तपाईले नेपालीमा लेखेर हामीलाई कमेन्ट गर्नुहोला है। ठिक छ, आजको लागि यति नै। Thank you for watching.